नमस्कार साथीहरू, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा इन्डियाबाट नेपाल रिचार्ज गर्दाखेरि कुनै आइडी नबनाइकन डाइरेक्ट रिचार्ज कसरी गर्न सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। योभन्दा पछिल्लो भिडियोमा मैले तपाईहरुलाई इन्डियाबाट नेपाल रिचार्ज गर्दाखेरि कुनै एप्लिकेसनको माध्यमबाट र त्यसमा चाहिँ आइडी बनाएर अथवा वालेटमा पैसा जम्मा गरेर रिचार्ज गर्नुपर्ने थियो भने हामीले आजको भिडियोमा भने कुनै आइडी नबनाइकन अथवा भनौँ कुनै वालेटमा पैसा जम्मा नगरिकन हामीले सिधै डाइरेक्ट नेपाल रिचार्ज नेपालको नम्बरमा रिचार्ज कसरी गर्न सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। त्यो सिक्नुभन्दा पहिले तपाईहरुले मेरो च्यानललाई अहिलेसम्म तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सामनेको बेल आइकन आउन सक्छ त्यसलाई पनि अन गरिदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धित जानकारीका भिडियोहरूका जानकारी तपाईहरुले नोटिफिकेसनको माध्यमबाट लगातार पाइरहन सक्नुहुनेछ। त आउनु साथीहरू, नेपाल रिचार्ज डाइरेक्ट कसरी गर्न सकिन्छ कुनै आइडी बनाए बिना नै, त्यसको लागि भने तपाईहरुले सबभन्दा पहिले गुगल सर्च ब्राउजरमा जानुहोस्। गुगल सर्च ब्राउजरमा तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ Nepal card, NEPALCART, Nepal card search गर्नुहोस्। नेपाल कार्ड सर्च गरिसकेपछि यहाँ Nepal card recharge to Nepal from India नामबाट एउटा वेबसाइट छ, त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस तपाईहरुले देख्न सक्नुहुनेछ। यदि तपाईहरुलाई यहाँसम्म आउनमा कुनै मुस्किल हुन्छ भने तपाईहरुलाई म यो वेबसाइटको लिङ्क म तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा दिनेछु, तपाईहरुले त्यहाँबाट सिधै यहाँसम्म आइपुग्न सक्नुहुनेछ। अब हामीले यहाँ यस प्रकारको इन्टरफेस छ, हामीले सिधै डाइरेक्ट रिचार्ज गर्नको लागि भने हामीले यसलाई कोही कतै नहेरिकन हामीले यसलाई सिधै तलतिर यसलाई स्क्रल गर्नुपर्ने हुन्छ। स्क्रल गरिसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ, यहाँ लोगोहरू देखाएको छ, Ncell, Nepal Telecom, Dish Home, Tata Sky, विभिन्न किसिमका नेपालका नेटवर्कको आइकन देखाएको छ। यसलाई हामीले जुन नेटवर्कमा हामीले रिचार्ज गर्नुपर्ने हो त्यो नेटवर्कलाई हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले एनसेलमा रिचार्ज गर्न गइरहेको छु भने हामीले एनसेलमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ हामीले फर्महरू फिल गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरुले आफ्नो इमेल आइडी हाल्नुहोस्। म आफ्नो इमेल आइडी हाल्छु। मैले इमेल आइडी भरिसकेँ। अनि नेपालको नम्बर हाल्नुहोस्। जुन नम्बरमा तपाईहरुले रिचार्ज गर्न चाहनुहुन्छ त्यो नम्बर तपाईहरुले यहाँ हाल्नुहोस्। अनि तपाईहरुले इन्डियाको नम्बर हाल्नुपर्ने हुन्छ। यहाँ फेरि इन्डियाको नम्बर हालिसकेपछि यहाँ तपाईहरुले अमाउन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। कति रुपियाँ हाल्दाखेरि कति रुपियाँ नेपाली मिल्छ भनेर पनि यहाँ सो गरेको छ तपाईहरुलाई। यहाँ म कतिको रिचार्ज, म 80 रुपियाँको रिचार्ज गर्न गइरहेको छु। 61 रुपियाँ इन्डियन आइसी कटेर चाहिँ 80 रुपियाँ नेपाली मलाई मिल्नेछ। त्यसो हामीले मेक टु पेमेन्टमा क्लिक गऱ्यौँ। मेक टु पेमेन्टमा क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चार्जिङ फीहरू कति लागिरहेको छ भन्ने बारे यहाँ देखाइरहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। अनि प्रोसेस टु पेमेन्ट यस प्रकारको इन्टरफेस पाउन सक्नुहुनेछ। यसलाई चाहिँ तपाईँले अब हामीले रिचार्ज गर्न गइरहेको छौँ। अब हामीले पेमेन्ट गर्न गइरहेको छौँ। पेमेन्ट चाहिँ हामीले यहाँ डेबिट कार्ड, एटिएम कार्ड अथवा भनौँ इन्टरनेट ब्याङ्किङको माध्यमबाट म सिकाउन गइरहेको छु। इन्टरनेट ब्याङ्किङ आम धेरै जस्तो साथीहरूले चाहिँ अलिकति बुझ्नुहुन्न, त्यस कारणले म तपाईँलाई एटिएम कार्डको माध्यमबाट तपाईँलाई रिचार्ज गर्न गइरहेको छु। एटिएम कार्डको नम्बर हाल्नुहोस् तपाईँहरूले। म यहाँ स्क्रिनमा देखाए जस्तै कुनै पनि एटिएम कार्ड तपाईँसँग भएको एटिएम कार्डको नम्बर हाल्नुहोस्।
अनि एक्सपायरी डेट तपाईहरुले देख्न सक्नुहुन्छ। एटिएम कार्डको स्क्रिनमा देखाएको एक्सपायरी डेट कहाँ हुन्छ भनेर म तपाईहरुले स्क्रिनमा पनि देखाएको छु। त्यो एक्सपायरी डेट तपाईहरुले हाल्नुपर्ने हुन्छ। अनि सीभीभी नम्बर चाहिँ तपाईहरुले धेरै जस्तो साथीहरु यहाँनिर कन्फ्युजन हुनुहुन्छ, तपाईहरुले देख्न सक्नुहुन्छ। सीभीभी नम्बर चाहिँ कार्डको उल्टो पछाडिपट्टि चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, 3 अङ्कको हुन्छ, त्यसलाई तपाईहरुले फिल गर्नुपर्ने हुन्छ। म तपाईहरुले स्क्रिनमा पनि देखाइरहेको छु। यसलाई चाहिँ सीभीभी नम्बर भन्छ, त्यसलाई चाहिँ तपाईहरुले त्यहाँ फिल गर्नुपर्ने हुन्छ। अनि कार्डको नाम भन्नुहोस्, नेम अन कार्ड, तपाईहरुको नाम चाहिँ के छ त? जस्तै तपाईहरुको नाम एटिएम कार्डमा जे नाम छ त्यही हाल्नु। जस्तै तपाईहरुको मेरो नाम जे छ म त्यही हाल्छु। जस्तै तपाईहरुको नाम धनबहादुर छ भने धनबहादुर हाल्न सक्नुहुन्छ। अनि पेमेन्ट गर्नुहोस्। यसलाई चाहिँ तपाईहरुले अलिकति उ नगरिदिनु होला, तपाईहरुले रिफ्रेस नगर्नु होला। यसलाई रिफ्रेस गर्नुभयो भने फेल हुन सक्छ। त्यस कारणले हामीले यहाँसम्म आइसकेपछि यहाँ ओपिटी नम्बर जुन ब्याङ्कमा तपाईहरुको फोन नम्बर लिङ्क छ त्यो नम्बरमा तपाईहरुले म्यासेज आउँछ, त्यो म्यासेज तपाईहरुले देख्न सक्नुहुन्छ। मलाई यहाँ म्यासेज आइसकेको छ। यहाँ ओपिटी नम्बर आएको छ, ओपिटी नम्बर हाल्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ। ओपिटी फिल गरेपछि मेक पेमेन्टमा क्लिक गर्नुहोस्। सक्सेसफुल भइसकेको छ, पेमेन्ट सक्सेसफुल भइसकेको छ। यो गर्दाखेरि तपाईहरुले यसको चाहिँ नेपाल रिचार्जको पनि आइसकेको छ, यहाँ म्यासेज पनि आइसकेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँ यस प्रकारको सक्सेसको टिक यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईहरुले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यदि तपाईहरुलाई रिचार्जमा कुनै प्रब्लम भयो भने, तपाईहरुको पैसा कट्यो भने चाहिँ तपाईहरुले दिएको जो ई कार्डका ऊहरू, ई कार्डका जो पनि एजेन्टहरू हुनुहुन्छ अथवा उहाँहरू कर्मचारी हुनुहुन्छ, उहाँलाई तपाईहरुले यो ट्रान्जेक्सन आइडी दिएर चाहिँ तपाईहरुले कुनै पनि समस्याको समाधान तपाईहरुले गर्न सक्नुहुन्छ। यदि तपाईहरुको पैसा कट्यो र रिचार्ज भएन भने दिएको नम्बरहरूमा तपाईहरुले फोन गरेर अथवा कुनै पनि माध्यमबाट तपाईहरुले आफ्नो पैसा वापस अथवा फेरि रिचार्ज गर्न सक्नुहुनेछ।
तपाईहरुले यो प्रोसेसलाई एप्लिकेसनको माध्यमबाट रिचार्ज गरेर सजिलो छिटो बनाउन चाहनुहुन्छ भने तपाईहरुले गुगल प्ले स्टोरबाट एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनको लिङ्क म तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईहरुले डाउनलोड गर्नका लागि यदि तपाईहरुले यो भिडियो हेरिरहनु भएको छ भने जो डिस्क्रिप्सन यहाँनिर हुने गर्दछ, तपाईहरुले देख्न सक्नुहुन्छ। भिडियो मुनि रहेको यहाँ तपाईहरुले डाउनलोड क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईहरुले तल लिङ्क पाउन सक्नुहुनेछ। जस्तै नेपाल कार्ड ई कार्ड एप्लिकेसन नामबाट मैले यहाँ एउटा लिङ्क हालेको छु, यसलाई चाहिँ तपाईहरुले क्लिक गर्नुहोस्। क्लिक गरेपछि सिधै क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजरबाट सिधै यसले गुगल प्ले स्टोरमा पठाउने गर्दछ। यसलाई चाहिँ तपाईहरुले डाउनलोड गर्नुहोस् अथवा यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल भइसकेको छ, यसलाई ओपन गर्नुहोस्। सेम प्रोसेस नै छ, तपाईहरुले यसलाई नै सजिलैसँग युज गर्न सक्नुहुन्छ। जो मैले पहिले ब्राउजरको माध्यमबाट सिकाएको थिएँ त्यसरी नै तपाईहरुले रिचार्ज गर्न सक्नुहुनेछ। यसमा चाहिँ बार बार तपाईहरुले नेपाल ई कार्ड भनेर चाहिँ सर्च गर्नु परिराख्दैन। तपाईहरुले देख्न सक्नुहुन्छ सेम प्रोसेस नै यसमा आएको छ। तपाईहरुले डाइरेक्ट रिचार्ज गर्नका लागि सिधै यसलाई स्क्रोल गरेर तलतिर जान सक्नुहुनेछ।
यदि तपाईहरुले आइडी बनाउन चाहनुहुन्छ, वालेटमा पैसा जम्मा गर्न चाहनुहुन्छ भने तपाईहरु यहाँ देखाइएको मेनु बारमा जानुहोस्। यहाँ मेनु बारमा गइसकेपछि यहाँ देखाइएको छ login and cursor, login or sign up तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईहरुसँग अलरेडी आइडी छ भने तपाईहरुले लगइन गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग आइडी छैन भने तपाईहरुले साइन अपमा जानुपर्ने हुन्छ। साइन अपमा तपाईहरुले यहाँ आफ्नो नाम भरिदिनुहोस्, इमेल आइडी भरिदिनुहोस् यहाँ, अनि इमेल एड्रेस भरिदिनुहोस्, मोबाइल नम्बर हाल्नुहोस्, तपाईहरुको आफ्नो मनपसन्दको एउटा पासवर्ड हाल्नुहोस्। पासवर्ड हालिसकेपछि तपाईहरुको इमेल भेरिफिकेसन अथवा मोबाइल भेरिफिकेसन माग्न सक्छ, त्यसलाई तपाईले एप्रुभ गर्नुपर्ने हुन्छ। मसँग चाहिँ अलरेडी एउटा एकाउन्ट भएको कारणले म यसलाई लगइन गरेर देखाउँछु। देख्न सक्नुहुनेछ मेरो लगइन सक्सेसफुल भइसकेको छ। तपाईहरुले यहाँनिर तपाईहरुले आफ्नो वालेटमा कति पैसा छ त्यो पनि तपाईहरुले जानकारी पाउन सक्नुहुनेछ, यहाँबाट देख्न सक्नुहुनेछ। मेरोमा चाहिँ 250 रुपियाँ नेपाली यहाँ वालेटमा जम्मा गरेको छ। यदि तपाईहरुले आफ्नो वालेटमा 1000-1500 रुपियाँको रिचार्ज गर्नुहुन्छ भने तपाईहरुलाई केही हदसम्मको डिस्काउन्ट अथवा केही फाइदा पनि हुने गर्दछ। र यदि तपाईहरुले त्यति पैसा जम्मा गर्नुभयो वालेटमा भने तपाईहरुले बार बार आफ्नो एटिएम कार्ड अथवा इन्टरनेट ब्याङ्किङहरू प्रयोग गरिरहनु पर्दैन। तपाईहरुले सजिलैसँग चाहेको खण्डमा जति चाह्यो उति चाहिँ तपाईको वालेटबाट नेपालमा रिचार्ज गर्न सक्नुहुनेछ। तपाईहरुले वालेटबाट रिचार्ज गर्नका लागि तपाईहरुले यहाँ आफ्नो नम्बरमा जानुपर्ने हुन्छ। कुन नम्बरमा तपाईहरुले रिचार्ज गर्न चाहनुहुन्छ अनि तपाईहरुले आफ्नो अपरेटर छान्नुहोस् अनि एमाउन्ट 10 रुपियाँ, कन्टिन्यू टु रिचार्ज। एनसेलको नम्बरमा यहाँ जस्तै त म 20 रुपियाँ रिचार्ज गरिरहेको छु भने यहाँ तपाईँले देखाइएको छ। प्रोमो कोडहरू छ, यहाँ हामीले केही पनि गर्नु पर्दैन। तपाईँले यहाँ डिटेलहरू तपाईँ सबै थाहा पाउन सक्नुहुन्छ। Process to payment. अब तपाईँहरूलाई यहाँ देखाइएको छ वालेटबाट तपाईँले रिचार्ज गर्न चाहनु, यहाँ ठिक तपाईँसँग वालेटमा पैसा छ भने चाहिँ तपाईँले ई कार्ड वालेटबाट तपाईँले रिचार्ज गर्न लाउने। ई कार्ड वालेटलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि मेक टु पेमेन्टमा क्लिक गर्नुहोस्। यो पनि सक्सेसफुल भइसकेको छ। तपाईँले यसरी देख्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ सजिलैसँग वालेटबाट चाहेको खण्डमा पनि तपाईँहरूले रिचार्ज गर्न सक्नुहुनेछ। यो थियो नेपाल रिचार्ज गर्ने जानकारी। यदि तपाईँहरूलाई कुनै पनि कन्फ्युजन भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि कुनै एप्लिकेसनको बारेमा कुनै पनि इरर आउँछ भने तपाईँहरूले मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म चाहिँ यसको जानकारी मेरा यो नेपाल ई कार्डका ओनरसिपहरूलाई म जानकारी पनि गराउने कोसिस गर्नेछु। आजलाई यस भिडियोबाट यति नै।